सर्वप्रथम सबैमा नमस्कार, मेरो नाम ओजस्वी सुवेदी। हालैमा भएको एमबिबिएस तर्फको चाहिँ एकीकृत प्रवेश परीक्षा अर्थात् कमन इन्ट्रान्स इक्जामिनेसनमा चाहिँ अल नेपाल ऱ्याङ्क चाहिँ 53 ल्याउन सफल भएको छु। आजको यो भिडियोमा म लगायतका भनौँ न इन्ट्रान्सको जर्नीमा चाहिँ म्याक्सिमम् विद्यार्थीहरूले गर्ने गल्तीहरू सँगसँगै यो गल्तीहरूलाई चाहिँ कसरी निहालेर सुधार्दै अघि बढ्न सकिन्छ, साथसाथै भनौँ न यो ड्रप लिने भाइ बहिनीहरूले पनि यो गल्तीहरू दोहोऱ्याइराख्नु भएको छ भने यो गल्तीहरूलाई कसरी सुधार्ने त, अथवा तपाईँ 11मा हुनुहुन्छ, तपाईँ 12मा हुनुहुन्छ भने यो इन्ट्रान्सको जर्नीमा चाहिँ आफ्नो इन्ट्रान्स दिन भनौँ न आफ्नो इन्ट्रान्सको जर्नीमा चाहिँ तपाईँले के के गल्तीहरू फेस गर्न सक्नुहुन्छ त पछि भन्ने कुराहरूलाई चाहिँ मैले बताउँदै यसलाई मैले कसरी इम्प्रुभ गर्दै गएँ आफ्नो इन्ट्रान्सको जर्नीलाई तपाईँ सामु राख्ने उद्देश्य साथ मैले आज यो भिडियो बनाउन गइरहेको छु। साथसाथै यो इन्ट्रान्सको जर्नीमा चाहिँ नभई नहुने अपरिहार्य कुरा के के हुन्छन् त, भनौँ न मेरो जर्नी त छँदैछ, तपाईँहरूले पनि समस्त एउटा छोटकरी रूपमा चाहिँ यो भिडियोहरूबाट चाहिँ यो यो कुराहरू चाहिँ गल्ती गर्नु हुँदैन, यो यो कुरा साथ तपाईँ अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज तपाईँहरू क्लियर हुनुहुन्छ। त्यही भएर ढिला नगरिकनै आफू आजको चाहिँ विषयवस्तुतिर चाहिँ हामी अघि बढौँ। सर्वप्रथम मेरो गल्ती भनेको चाहिँ क्वेसनको एप्रोच चाहिँ कम हुनु अथवा क्वेसन प्र्याक्टिसै नहुनु चाहिँ मेरो फर्स्ट गल्ती हो। सबैभन्दा सुरुको चाहिँ मैले भाइ बहिनीहरूलाई छोटकरीमा के भन्न चाहेँ भन्दा, मैले जब सुरुमा मेरो नाम निस्केन त्यसपछि म कुनै अब कन्सेप्टको लागि चाहिँ म पछि भागेन। मसित जति फ्रेसर हुने बेला कन्सेप्ट थियो म त्यति कन्सेप्टसित आफ्नो यो जर्नी चाहिँ इन्ड गरेको हो। मात्र फरक के थियो भन्दाखेरि म त्यो कन्सेप्टमा बढी भिज्न थालेँ, त्यहाँभित्र भएका कुराहरूलाई चाहिँ मैले निहाल्दै अघि बढेँ, म्याक्सिमम् टाइम रिभाइज गर्नमा चाहिँ मैले फोकस गरेँ। समस्त जसरी हुन्छ जताबाट हुन्छ मैले क्वेसनबाट चाहिँ आफ्नो कन्सेप्ट क्लियर गर्छु है भनेर चाहिँ म अघि बढेँ। त्यही भएर यो क्वेसनको जर्नी छ नि मेरो जुन यो भनौँ न आफ्नो जर्नीलाई पनि मैले पार्ट पार्ट नभन्दा यो क्वेसनको जर्नी चाहिँ मैले कसरी इफेक्टिभ हुन्छ भन्न पर्दा चाहिँ ठ्याक्क टपिक पढ्नुहोस्, क्वेसन गरिहाल्नुहोस्। त्यतिखेरै एउटा प्र्याक्टिकल्ली मैले के कुरा भन्न चाहन्छु भन्दा भाइ बहिनी हो, तपाईँले मान्नु न एउटा टपिक पढ्नुहुन्छ, त्यसमा 50वटा क्वेसन होला अरे के, 50वटा क्वेसनमा तपाईँको 35देखिबाट 40वटा क्वेसन चाहिँ बन्छ कि भाइ बहिनी हो, बुझ्नुभयो नि, टपिक पढ्ने बित्तिकै। अनि यतातिर 10देखिबाट चाहिँ 15वटा क्वेसन चाहिँ तपाईँको बन्दैन। टपिक मेरा अघि जानेछु भने पनि त्यो क्वेसनको लागि नै एप्रोच चाहिन्छ कि त्यो भनौँ न कुनै क्वेसनहरूलाई छुट्टै त्यसैको लागि मात्र प्र्याक्टिस चाहिन्छ नि हो। त्यस्ता क्वेसनहरूलाई के गर्नुहोस्, त्यो टपिक रिलेटेड त्यस्ता क्वेसनहरूलाई चाहिँ टिक लगाएर राख्नुहोस्, बुझ्नुभयो नि। अब भोलि बिहान के हुन्छ भन्दा तपाईँले सबै टपिक पढेर भनौँ न यसले सब टपिकलाई रिभाइज गरेर सबै क्वेसन हेर्न नभ्याउनु होला, त्यो केही पनि छैन। किनकि यो टपिकलाई एकचोटि रिभाइज गर्नुभयो भने 40वटा क्वेसन त्यही आयो, बुझ्नुभयो नि, 40वटा क्वेसन त्यही आयो। अब टपिक सँगसँगै त्यो आफूले कोरेका चिन्ह लगाएर राखेका चाहिँ क्वेसनहरूलाई पनि तपाईँले हेर्न सक्नुभयो नि त, त्यो टपिकबाट जे आए पनि त मैले जाने हो भन्ने भयो नि त। त्यही भएर के हुन्छ भन्दा भाइ बहिनी, एक दिन क्वेसन गर्नुहुन्छ तपाईँले, अनि त्यसपछि 4-5 दिनपछि एक दिन टपिक पढ्नुहुन्छ, 4-5 दिन पछि क्वेसन गर्न थाल्नुभयो भने चाहिँ त्यतिखेर थाहा हुँदैन कि सबै क्वेसन उस्तै उस्तै जस्तो लाग्न थाल्छ, धेरै कुरा हामीले पढेका मोटामोटी कुराहरू बिर्सिन्छौँ। त्यही भएर क्विकली क्वेसन गर्नु बस्दा चाहिँ आफूले टपिक पढिसकेपछि मैले कतिवटा क्वेसन बनाउन सक्छु, मेरो कतिवटा क्वेसन बिग्रेछन्, यो क्वेसनलाई मैले फेरि पनि हेर्नुपर्छ, कुन क्वेसनलाई नहेरे पनि मैले सक्छु भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर यो क्वेसनको जर्नी मैले पनि आफूले त्यसरी भनौँ न क्वेसनको जर्नीलाई चाहिँ मैले आफूले त्यसरी अघि बढाउँदै गएँ, तपाईँले पनि त्यही गर्नु होला। क्वेसनको जर्नीलाई चाहिँ तपाईँले पनि त्यसरी नै अघि बढाउनुहोस्, त्यसपछि 100% सक्सेसफुल भइन्छ। मैले पनि आफ्नो यो क्वेसन भनौँ न आफ्नो इन्ट्रान्सको जर्नीमा चाहिँ क्वेसनहरूलाई चाहिँ मैले त्यसरी नै एप्रोच गर्न थालेँ। छुट्टै क्वेसन मैले कतैबाट नै गरेन, मैले बानी नै के थियो भन्दा मैले टपिक पढ्थेँ अनि सर त टिक लागेको क्वेसनहरू मात्र भए पनि हेरेरै भ्याउँथेँ। त्यो चाहिँ मैले भनौँ न म्याक्सिमम् टाइम त्यसरी चाहिँ रिभाइज गर्न नि भइन्छ, केही कुरा छुटे जस्तो पनि लाग्दैन, 100% इफेक्टिभनेस त्यसरी हुन्छ भाइ बहिनी। त्यसपछि आउँछ मक टेस्ट। मैले पहिलो एटेम्पटमा चाहिँ भनौँ न मक टेस्टलाई पनि राम्ररी इभ्यालुएट गर्न नसक्दा मेरो मक टेस्टको इफिसियन्सी मानौँ 0% थियो होला। तर जब पछि मैले आफूले सुधार्दै गएँ, आफ्नो बानीहरूमा निहालेँ, यो गल्ती रहेछ है मेरो भनेर निहालेँ, त्यसपछि आफूले त्यो गल्तीलाई चाहिँ सुधार्न खोज्दा चाहिँ मैले आफ्नो मक टेस्टको इफिसियन्सीलाई चाहिँ मानौँ 100% मैले इफिसियन्ट बनाएँ होला कि त्यो मक टेस्टको जर्नीलाई। कसरी इफिसियन्ट बनाएँ भन्दा भाइ बहिनी, सुरुमा चाहिँ आएर क्वेसन क्वेसनहरू कतै टिप्नुहोस् तपाईँले, मानौँ न तपाईँको कपीमा होला होइन, त्यो टेक्स्ट बुकको पछाडि होला होइन, टेक्स्ट बुकको जुन आफ्नो क्वेसनहरू पछाडि हुन्छ होइन, मोड्युलहरू पछाडि हुन्छ। मैले चाहिँ धेरै ठाउँतिर यसरी चाहिँ टिप दिन्थेँ। तर तपाईँले एउटा कपी बनाएर त्यसलाई कपीमा मात्र टिप्न सक्नुभयो भने पछि रिभिजनमा चाहिँ धेरै हेल्पफुल हुन्छ। मलाई चाहिँ धेरै हेल्पफुल भएको थियो है। अनि त्यसपछि के गर्थेँ भन्दाखेरि मक टेस्टमा मैले मक टेस्ट दिएँ, मानौँ न मेरो 148 आयो। मेरो 148 आउने बेला मैले 52वटा क्वेसन त मैले बिगारेँ नि त। अब त्यो 52वटा क्वेसन मैले कहाँबाट बिग्रियो भनेर आफैले क्वेसन सोध्थेँ कि मैले। क्वेसन बिग्रियो तर किन बिग्रियो, मैले जानेकोबाट बिग्रियो कि मैले पढ्दै नपढेको टपिकबाट बिग्रियो कि, हुन्छ नि त। त्यहाँ पनि आफूले पढ्नै रहेको टपिकबाट बिग्रिएछ भने त ठिकै छ, मैले त पढ्छु। तर त्यो जानेको एक दुईचोटि फेरि पनि पढिसकेको टपिकबाट बिग्रिरहेछ भने चाहिँ त्यसलाई चाहिँ क्विक रिभिजन हुनु पऱ्यो कि त्यही दिन। मैले चाहिँ शनिबारलाई त्यसरी युटिलाइज गर्थेँ। शनिबारै भ्याएन भने चाहिँ आइतबार पढ्थेँ कि। मानौँ न तपाईँको भनौँ न 52वटा टपिक छ, तपाईँले एकचोटि पढेर भ्याउनु भएको छ, 52वटा टपिक छ भने अब त्यो 52वटा टपिकलाई नै क्विक रिभिजन गरिदिने कि। जस्तै नाइट्रोजन फ्यामिलीबाट त तपाईँको एमोनियाको प्रिपेरेसन आयो, सर र क्वेसन सोधिदियो एउटा, अनि त्यो क्वेसन बिग्रियो भने ठ्याक्क एमोनियाको रिलेटेड क्वेसनहरू, एमोनिया रिलेटेड त्यो टपिकमा एमोनियाको जुन जुन पोर्सनहरूमा जे जे पर्छ नि त्यो टपिकभित्र हो, त्यो कुरा चाहिँ भ्याइदिने कि। नाइट्रोजन फ्यामिली पुरै भ्याउन परेन, अरू हामीले जानिएको होला, फेरि त्यो सब भ्याउन बस्दा फेरि अरू भ्याइँदैन। त्यो 52वटा टपिक चाहिँ हामीसित हुन्छ नि त होइन। जो मानौँ न होइन, अब च्याप्टरभित्र पनि टपिक टपिक हुन्छ, टपिक टपिकहरूबाट बिग्रेछ भने त्यो टपिकलाई मात्र भए पनि तपाईँले एकचोटि रिभाइज गर्नु जोड दिनु त्यो दिन। तपाईँको भनौँ न हिजो अस्ति मात्र पढेको त्यही पनि बिग्रियो भने चाहिँ त्यो टपिकबाट तपाईँको क्वेसनहरू पुगेको छैन के, त्यो आफूले बुझ्नुपर्छ। अनि त्यसपछि के गर्नु, आइसकेपछि जुन शनिबारको दिन छ अथवा शनिबार नभए आइतबारसम्म भए पनि त्यो क्वेसनहरूलाई मात्र टाइम दिनु, त्यो टपिकको चाहिँ क्वेसनहरूलाई मात्र टाइम दिनु, फेरि टपिक रिभाइज नगरे पनि हुन्छ जस्तो माने पनि त्यसरी चाहिँ गर्दाखेरि चाहिँ मक टेस्टलाई चाहिँ इफिसियन्ट बनाउन सकिन्छ। मेरो मेन्टालिटी नै त्यही हुन्थ्यो कि मैले अर्कोचोटि चाहिँ यहाँबाट आएछ भने चाहिँ बिगार्दै बिगार्दिनँ, चाहे जस्तो क्वेसन सोधोस् जे भओस् होइन, यी टपिकहरू जुन मैले आज बिगारेँ, मैले यी बिगारेका टपिकहरू चाहिँ अर्कोचोटि मैले दिने बेला चाहिँ बिगार्दिनँ भन्ने मेन्टालिटी साथ म अघि बढ्थेँ। अनि अर्को आउँछ फल्स एप्रोच। के भन्छु भन्दा भाइ बहिनी, मैले तपाईँलाई फर्स्ट एउटा हप्ता लिनुहोस्, प्र्याक्टिकल्ली होइन आफूले पनि एप्लाई गरौँ न कुनै कुराहरू। फर्स्ट हप्ता लिनुहोस्, 2 दिन फिजिक्स पढ्नुहोस्, 2 दिन केमिस्ट्री पढ्नुहोस्, 2 दिन बायोलोजी पढ्नुहोस्, एकचोटि टेस्ट दिन जानुहोस्। त्यसपछि अर्को हप्ता लिनुहोस्, अर्को हप्तामा एकै दिन चाहिँ 3-4वटै सब्जेक्ट पढ्न कोसिस गर्नु के। भनौँ न 12 घन्टा पढे पनि 4 4 4 डिभाइड गरिदिनु, जति घन्टा पढ्नुहुन्छ नि त्यसलाई चाहिँ 3टा सब्जेक्टलाई चाहिँ समय डिभाइड गरेर पढ्नुहोस् के। अर्को हप्ता त्यसरी गर्नुहोस्, मैले 100% भनिदिन्छु नेक्स्ट जुन विक छ नि तपाईँको 10देखिबाट 20 मार्क्स चाहिँ बढी आउँछ के, 10देखिबाट 20 मार्क्स बढी ल्याउन सक्नुहुन्छ। त्यही भएर मैले भाइ बहिनीहरूलाई के भन्छु भन्दा त्यो फर्स्ट विकको जुन हाम्रो पढ्ने स्टडी जुन छ नि स्टडी टेक्निक, त्योभन्दा सेकेन्ड विकको स्टडी टेक्निक चाहिँ मोर इफिसियन्ट छ क्या। त्यही भएर मैले आफूले पनि 2-3 दिन लाएर एउटा सब्जेक्ट पढ्थेँ, 2-3 दिन लाएर फेरि अर्को सब्जेक्ट पढ्थेँ, फेरि त्यो गर्दाखेरि त्यो 2-3 दिन अगाडि पढेका सब्जेक्टको के के कहाँ छुट्छन् मलाई थाहा हुन्थेन होइन। अब जाने त पढ्न त पढेछु नि मैले, हप्ताभरि पढेँ, तर उतार्ने बेला सब कुरा बिर्से जस्तो भयो। त्यही भएर चाहिँ मैले भाइ बहिनीहरूलाई के भन्छु भन्दा एकै दिनमा चाहिँ 3टै सब्जेक्टलाई चाहिँ एप्रोच गर्नुहोस्, त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ। रिभिजन चाहिँ हरेक दिन राख्ने हो, मैले चाहिँ कुनै दिनलाई छुट्याएर भनेर छुट्टै रिभिजनलाई चाहिँ राख्थेन होइन। अब मैले हरेक दिन जस्तै भनौँ न सर अब चाहिने कुरा सर रिभाइज गरिदिने, क्विकली पढ्न पर्ने कुरा पढ्ने, रिभिजनलाई भनेरै छुट्टै मैले दिन कुनै पनि राखेन। पढ्न चाहिँ हरेक दिन त्यसरी नै पढ्थेँ, मेरो एप्रोच त्यस्तै थियो। मैले जति सक्छु समय दिन्थेँ, ठ्याक्क तोकेर चाहिँ मेरो समय हुन्थेन, तर न्यूनतम 4-4-4 घन्टा चाहिँ मैले पढेँ होला आफूले भन्न पर्दा। अब यतिखेरसम्म त अब हामीले के के मिस्टेक गरिँदो रहेछ होइन, के के मिस्टेक हुन्छ अनि यो मिस्टेकलाई मैले कसरी सुधारेँ, तपाईँहरूले कसरी सुधार्न सक्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ जोड दिइयो। अब मेरो इन्ट्रान्सको जर्नी भनेकै यी कुराहरूलाई समेटेरै मेरो इन्ट्रान्सको जर्नी भनेको छ। त्यही भएर छुट्टै भन्न पर्दा पनि मैले इन्ट्रान्सको जर्नीलाई आफूले गल्ती गरेको कुराहरूबाट निहाल्दै तपाईँ सामु राखेको छु, बुझ्नुभयो नि। मैले कति पढ्थेँ पनि भने, मैले कसरी पढ्थेँ पनि भने, मैले मक टेस्ट कसरी दिन्थेँ भने, मक टेस्टमा मैले सुरुमा के गल्ती गरिरहेछु, के गल्ती नगर्दा चाहिँ मेरो मक टेस्टको जर्नी मोर इफिसियन्ट भयो भने, मैले क्वेसनलाई कसरी एप्रोच गरेँ होला भने।
अब मैले चाहिँ के कुरामा जोड दिन चाहन्छु भन्दाखेरि 3C के हो त? यो भनेको इन्ट्रान्सको लागि अपरिहार्य कुरा हो कि। हाम्रो राष्ट्रको तीन स्तम्भ हुन्छ नि, के हुन्छ? लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसरी हो। लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसरी हो त्यो इन्ट्रान्सको लागि। अब यहाँ पहिलो आउँछ कन्सेप्ट, त्यसपछि आउँछ कन्सिस्टेन्सी, त्यसपछि आउँछ क्लियरेन्स। यहाँ सबै कुरा उत्तिकै इम्पोर्टेन्ट हुन्छ। कन्सेप्ट नभइकन कन्सिस्टेन्टली पढेर आफू क्लियर भएर पनि केही अर्थै छैन। कन्सिस्टेन्सी त चाहियो चाहियो, किनकि एक दिन पढ्ने होइन, एक हप्ता पढ्ने होइन, एक महिना पढ्ने होइन, कसैलाई 6 महिना लाग्ला, कसैलाई एक वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, भनौँ न कसैले 11देखिबाट पढिरहेको हुन्छ, कसैले 12बाट सुरु गर्ला अरे 11मा केही पनि नपढेर, कसैले फेरि एक वर्ष फेरि आफूले इयर लस गरेर पढ्न खोज्ला अरे। हो, त्यो सब कुरामा सब टाइम पिरियडमा आफू चाहिँ कन्सिस्टेन्टली भएर अघि बढ्ने हो, जति पनि टाइम छ नि तपाईँसित हो। अनि अर्को कुरो आउँछ, क्लियरेन्स नभए पनि इन्ट्रान्समा नाम ननिस्किँदो रहेछ भन्ने त मै छु लाइभ इक्जाम्पल। मैले भने त यी क्लियरेन्सका दुईवटा टपिकहरूमा चाहिँ म आफू विक थिएँ, मेरो नाम निस्केन। अब कन्सेप्टमा चाहिँ भन्न पर्दा मोटामोटी कुराहरू कसरी लिने त, कन्सेप्ट कसरी लिने होइन, कसरी लिँदा ठिक हुन्छ भन्दा अब तिमी कलेजमा जान्छौ, प्लस टूका सरहरूले पढाउनुहुन्छ, त्यो सब कुराहरू चाहिँ क्लासमा भ्याउन खोज। पढेका कुराहरू पछि गएर पढ्न नपरोस् कि सरले पढाएका टपिकहरू बुझाउनुहुन्छ नि त, सरहरूले त मजाले बुझाउनुहुन्छ प्लस टूमा। अब त्यसरी पनि पुग्दैन दाइ, मैले त्यसरी पढेर हुँदैन है, मलाई अलिक बढी चाहिन्छ भने चाहिँ प्रिमेडिकल लिने हो। प्रिमेडिकल लिन पर्छ भन्ने चाहिँ 100% छैन, तर लेख्दा मैले केही पनि पढ्ने कुरालाई चाहिँ नाइ भन्दिनँ, लिग। होइन दाइ यो प्रिमेडिकल त ठिक हुँदैन, प्राइभेट लेक्चर लिन्छु, ठिक छ, यसरीबाट कन्सेप्ट लिन सक्छु भने लिग, केही पनि मैले भन्दिनँ। तर मैले एउटा कुरा चाहिँ के भन्छु भन्दा यो टेक्स्ट बुक चाहिँ छोड्नु भएन। बरु यो तिनटै नगर टेक्स्ट बुक पढ, नाम निस्किन्छ भाइ, बुझ्यौ नि। अब तिनटै गर्छौ टेक्स्ट बुक पढ्दैन भने अलिक गाह्रो गाह्रो हुन्छ, नाम त अब निस्केला कहाँ निस्किन्छ भन्ने कुरो हो, बुझ्यौ नि। त्यही भएर यी दुइटालाई ब्यालेन्स गरेर जसले हिँड्न सक्छ नि त्यसको आउँछ टप 50भित्रै आउँछ, 100% मैले लेखेर दिन्छु, बुझ्यौ नि। हो, अब अर्को कुरो आउँछ कन्सेप्टमा, हामीले यति कुरा नै राखौँ। तिमीले जसरी पनि यी तिनवटा हुन्छ नि, कलेजमा गएर त पढेर हुन्छ कि प्रिमेडिकल लिएर हुन्छ कि लेक्चर लिएर हुन्छ कि जताबाट पढे पनि एकचोटि टेक्स्ट बुक चाहिँ पढ्नै पर्छ भन्ने कुरा चाहिँ आफू यहाँ क्लियर भयो, बुझ्यौ नि। अनि त्यसपछि कन्सिस्टेन्सी आउँछ भाइ बहिनी हो। अब कन्सिस्टेन्सीमा सबै कुरा पर्छ कि, भनौँ न हार्डवर्किङ भयो, डिसिप्लिन भयो, डिटर्मिनेसन भयो, नो डिस्ट्र्याक्सन भयो, यी कुरा भएर नै हामीले कन्सिस्टेन्टली पढ्न सकिन्छ कि, नत्र त के का कन्सिस्टेन्टली पढ्न सकिने, सजिलो त हुँदैन नि त हरेक दिन 12-14 घन्टा 15 घन्टा पढ्न, तर पढ्न पर्छ किनकि नपढी सधैँ छैन। त्यही भएर यो कन्सिस्टेन्सीमा चाहिँ यही कुराहरू आउँछ भाइ बहिनीहरू। यी कुराहरू हेर, अब यो कुरा सबैले होइन भनौँ न, अब जोसुकैले पनि नाम निकाले पनि यही कुरा मात्र भन्ने गरेका हुन्छन् होइन। साथीभाइहरूलाई हार्डवर्किङ हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो, हो, नो डिस्ट्र्याक्सन, अझ डिस्ट्र्याक्सन हुन भएन हो। यी सब टपिकहरू चाहिँ कन्सिस्टेन्सीभित्र आउने हुन्। तिमी कन्सिस्टेन्टली पढ्नको लागि यति तिमीमा हुनैपर्छ कि। तिमी सोसियल मिडियातिर छौ होइन, पुरा मजाले फेसबुक पनि हेर्दैन, इन्स्टाग्राम हेर्दैन। म स्वयं मेरो आफ्नो आजसम्म इन्स्टाग्राम, टिकटक, यी स्न्यापच्याट आइडी छैन। फेसबुक त मैले 8 क्लासमै खोलेँ क्या, त्यसपछि केही कुरा पनि भएन। म जबसम्म नाम निकाल्दिनँ त्यससम्म मैले त्यो गर्दिनँ भनेर। अब सुरुमा त के हुन्छ र, सुरुमा त अब प्लस टूमा आएपछि त हो नि यस्तो टिकटक यता फेसबुकहरू सबैले त्यो धेरै कुरा त्यो लाग्ने, अलि फ्री हुने भनौँ न मान्छे। तर त्यो कुरामा पनि मैले आफूलाई बाँधेर राखेँ। मैले भने नि मसित अझै पनि छैन भने तिमीले पनि त्यसरी नै आफू अघि बढ्न सक्छौ। यो कुरा चाहिँ कन्सिस्टेन्सीभित्र मैले राख्न चाहेँ। अनि अर्को आउँछ चाहिँ क्लियरेन्स। अब क्लियरेन्समा फेरि त्यही त भने नि मैले, क्वेसन हो। क्वेसनले के क्लियर गराउँछ दाइ? क्लियरेन्समा क्वेसनले के क्लियर गराउँछ भन्दा तिम्रो कन्सेप्ट कति बलियो छ, त्यो टपिक तिमीले कति बुझेर रहेछौ भने नि मैले, त्यो कुरा चाहिँ तिम्रो क्लियर हुन्छ। तिम्रो म्याक्सिमम् क्वेसन बन्छ भने त तिमीले बेस्ट तरिकाले त्यो क्वेसन भनौँ न त्यो टपिक बुझेर रहेछौ नि, बेस्ट तरिकाको रहेछ नि त तिम्रो कन्सेप्ट त, तिमीलाई चाहिने कन्सेप्ट तिमीसित रहेछ भन्ने आफू क्लियर भयो फेरि त्यो टपिक त्यो च्याप्टरको। अनि मक टेस्ट, मक टेस्टले तिमीलाई के गराउँछ, के क्लियर बनाउँछ भन्दा भाइ बहिनी हो, मक टेस्टले चाहिँ तिमीहरूलाई भनौँ न आफ्नो पोजिसन, आफ्नो ऱ्याङ्क आफ्नो मार्क्स कति आइरहेछ। मानौँ तिम्रो 120 आउँछ, 80 आउँछ, 90 आउँछ भने तिमी भनौँ न आफ्नो गोल होला नि त 160 कटाउँछु मैले मक टेस्टमा। हो, त्यो 160 कटाउनमा तिमी के कुरामा चुकिरहेछौ त? तिमीले पढेकै कुरा बिगारेछौ कि होइन, अब नपढेको कुरा धेरै छन् कि? अब पढेकै कुरा बिगारेछौ भने तिमीले म्याक्सिमम् रिभिजन कमी रहेछ, कुरा क्लियर भयो। अब पढेकै कुरा छैनन् भने तिम्रो पढाइ अझै पनि भएको छैन अथवा तिमीले अझै पढ्न छ है भन्ने कुरा आफू क्लियर हुन्छौ, बुझ्यौ नि? हो, यी कुरा तिनवटा कुरा चाहिँ भनौँ छुटाउनै नहुनु भयो, छुटाउनै नहुने कुरा हुन्। त्यही भएर यी सबलाई चाहिँ साइड बाई साइड भनौँ न ह्यान्ड इन ह्यान्ड जसले लैजान सक्छ त्यसैको नाम निस्किने हो। भनिन्छ नि यो केटो कति पढ्थ्यो नाम निस्केन, निस्किँदैन त, पढेर मात्र हुन्छ र यी यत्रो कुरा छ त यहाँ, बुझ्यो? हो, पढेर मात्र हुँदैन, यी कुराहरूलाई पनि एकचोटि ख्याल गर। तिमीसित टेक्स्ट बुक अझै पनि पढेछ भने एकचोटि फर्काएर आफ्नो किताब अगाडि राख होइन, जसरी नै अब टेबल अगाडि राख होइन, पढ्न बानी बसाल। कन्सिस्टेन्टली पढ्न सक्दैनौ भने जति सक्छु जति घन्टा आफू कन्सिस्टेन्टली हुन सक्छु त्यसरी हरेक दिन पढ्ने बानी बसाल। क्लियर हुनै पऱ्यो, मक टेस्ट दिने बानी छैन भने देऊ। क्वेसन मैले जसरी एप्रोच गरेर क्वेसनलाई पछि गर्छु भनेर नसाच, त्यो पछि गर्छु भनेको त सायद गर्दै गरिनँ अझ म त्यस्तो हुन्थ्यो। अझ समय पुग अपुग हुन्छ, 150वटा टपिक हुन्छ, के के भ्याउने हो र? त्यही भएर फ्याट्ट कुरा गरिहाल्ने हो। त्यही भएर मैले भने नि पढेर मात्रै नि हुँदैन, यी सब कुरालाई चाहिँ साइड बाई साइड जसले लैजान सक्छ त्यसको नाम निस्किने हो। आजको भिडियोमा म आफू यति कुरै भन्दै फेरि पनि मैले आफ्नो केमिस्ट्रीमा कसरी 47.75 ल्याएँ त 50मा, कसरी मेरो फिजिक्समा चाहिँ 45 आयो 50मा, कसरी मैले म्याथलाई चाहिँ 17.5 ल्याउन सफल भएँ। हो, यस्ता टपिक रिलेटेड एउटा सब्जेक्ट रिलेटेड भिडियोहरू पक्कै आउने नै छन्। फेरि त्योभन्दा अगाडि मलाई पक्कै तपाईँको साथ सपोर्ट माया चाहिन्छ, त्यसैले यो भिडियोलाई सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो मैले यतिमै अन्त्य गर्न चाहेँ। धन्यवाद।